नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित छु। साथै आज एउटा गुड न्युज पनि तपाईहरुमाझ राख्नेछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने हामीले भिडियो राख्न साथ तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै हामीसँग सामाजिक सञ्जाल फेसबुकमा पनि जोडिन सक्नुहुन्छ। स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी छ, यहाँ तपाईँले रिक्वेस्ट पठाएर हामीसँग जोडिन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा लिङ्क छ। हामीसँग एउटा पेड ग्रुप पनि छ। हाम्रो पेड ग्रुपमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने तपाईँले म्यासेजमा यसमा रिक्वेस्ट पठाएर जानकारी गराउन सक्नुहुन्छ। हामीले दिने सेवाको बारेमा तपाईँलाई जानकारी गराउँछौँ। चित्त बुझ्यो भने तपाईँ हामी सहयात्रा गर्न सक्छौँ। सुरु गरौँ आजको गुड न्युजबाटै। एमाले नेतृत्वमा सरकार गठन गर्ने सहमति भएको छ। ओलीले धारा 76(2) को साथ खोज्दा मध्यराती नेताहरू शीतल निवासमा सहमति गरेका छन्। अन्ततः केही सातादेखि भित्री प्रयासहरूले सार्थकता पाउँदा प्रतिनिधि सभाको तेस्रो शक्तिको लामो समयदेखिको सत्ता र चाहिँ अन्त्य गर्दै पहिलो र दोस्रो शक्ति सत्ता सहकार्य गर्न सहमति भएका छन्। यो सहमतिसँगै प्रतिनिधि सभाको ठूलो दल नेपाली काङ्ग्रेस र दोस्रो ठूलो दल नेकपा एमालेको सहकार्यमा नयाँ सरकार गठन हुने भएको छ। काङ्ग्रेसले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने गरी प्रतिनिधि सभाको बाँकी कार्यकाल आलो पालो चलाउने विषयमा सोमबार मध्यराती सहमति भएको छ। काङ्ग्रेस र एमाले शीर्ष नेताहरूबीच मंगलबारसम्म केपी ओलीको नेतृत्वको नयाँ सरकार गठन गर्ने त्यो सरकारमा एमाले अर्थसहित, यो एकदम महत्त्वपूर्ण छ हेर्नुहोस् त, एमाले अर्थसहित 9 मन्त्रालय पाउने तथा काङ्ग्रेसले गृहसहित 10 मन्त्रालय पाउने सहमति बनेको छ। अब यहाँनिर महत्त्वपूर्ण कुरा के छ भने सरकारमा एमाले अर्थ मन्त्रालय पाउने मतलब अब अर्थमन्त्रीको रूपमा मलाई लाग्छ जहाँसम्म विष्णु पौडेललाई नै एमाले प्रस्ताव गर्नेछ, विष्णु पौडेल नै अर्थमन्त्री बन्नेछन् र त्यो भयो भने सरकारको ट्युनिङ एकदम मिल्ने गर्छ, मिल्छ पनि। पहिलो कुरा त अब अर्थमन्त्रीको रूपमा विष्णु पौडेललाई जहिले पनि नेपालको सेयर मार्केटले एकदमै रुचाएको व्यक्तित्व हो। योभन्दा अगाडि चर्चा मात्रै हुँदाखेरि बजारमा सर्किट लागेर बन्द भएको थियो र आजको दिनमा पनि त्यस्तै खालको उछाल आउन सक्ने सम्भावना यो न्युजको कारणले हुनेछ। त्यस कारणले पनि मैले तपाईहरुमाझ यो कुरा सेयर गरिरहेको छु। सत्तारोहणमा मात्र नभई काङ्ग्रेस र एमाले बीच संविधान संशोधनको महत्त्वपूर्ण मुद्दामा समेत सहमति बनेको छ। त्यसका लागि उनीहरूले पूर्व प्रधान न्यायाधीश कल्याण कुमार श्रेष्ठको संयोजकत्वमा संविधान संशोधन सुझाव समिति बनाउने सहमति समेत बनेको छ। काङ्ग्रेस र एमाले नयाँ दलहरूको बढ्दो लोकप्रियताका कारण समानुपातिक निर्वाचन प्रणाली खारेज गर्ने व्यवस्था ल्याउन चाहन्छन्। संविधान संशोधनका लागि 2/3 बहुमत आवश्यक पर्छ। काङ्ग्रेस र एमाले मिलेर बनेको सरकारसँग प्रचण्ड बहुमत भए पनि 2/3 भने पुग्दैन। यही कारण अन्य केही साना दलहरूलाई पनि समेटेर 2/3 बहुमत पुर्याउने उनीहरूको योजना छ। यही योजनासहित केपी ओलीले नेतृत्व गर्ने भनिएको सरकारमा केही मन्त्रालय साना दलहरूलाई पनि राखिएको छ। संघीय संसदका दुई ठूला शक्तिबीच सहकार्य गरेर अगाडि बढ्ने सहमति भएसँगै दुवै दलका शीर्ष नेताहरू मध्यराति नै शीतल निवास जाने तयारी गरिरहेका छन्। दुई दलबीच यो सरकारलाई हटाएर नयाँ सरकार बनाउने सहमतिमा हस्ताक्षर गर्नुअघि एमाले राष्ट्रपति पौडेलले अर्को सरकारको आह्वान संविधानको धारा 76(2) अनुसार गर्नुपर्नेमा सजग देखाएको छ। संविधानमा कुनै पनि सरकार बनेको 2 वर्षसम्म अविश्वासको प्रस्ताव लैजान नमिल्ने संवैधानिक व्यवस्था छ। यही व्यवस्थाका कारण प्रचण्डलाई प्रधानमन्त्रीबाट हटाउन एमाले उनलाई दिएको विश्वासको मत फिर्ता लिनुपर्छ। विश्वासको मत फिर्ता लिएपछि नैतिक दबावमा परी प्रधानमन्त्री प्रचण्डले राजीनामा दिनुपर्नेछ। अहिलेको सरकार पनि संविधानको धारा 76 को 2 अनुसार बनेको हो। यही धारा अनुसार नयाँ सरकार गठनका लागि राष्ट्रपतिबाट आह्वान हुनुपर्ने एमालेको अडान छ। यो धारा अनुसार 2 वा 2 भन्दा बढी दलले मिलेर सरकार बनाउन सक्छन्। तर यो धारा अनुसार सरकार गठनका लागि आह्वान भएन भने अहिलेको सरकार ढलेपछि राष्ट्रपतिले संविधानको धारा 76(3) अनुसार सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार बनाउने आह्वान गरिदिन सक्छन्। त्यसो हुँदा काङ्ग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्न सक्छन्। त्यसकारण धारा 76(2) अनुसार राष्ट्रपतिबाट सरकार गठनको आह्वानका लागि एमाले अडान लिएका कारण सहमतिमा हस्ताक्षर भइसकेको छैन। राष्ट्रपति रामचन्द्र पौडेलले धारा 76(2) अनुसार नै सरकार आह्वान गर्ने आश्वासन दिएपछि मात्र सहमतिमा हस्ताक्षर गर्ने एमालेको मनासाय बुझिएको र दुवै दलका नेताहरू शीतल निवास जाने तयारी भइरहेको काङ्ग्रेसका नेताहरूले बताएका छन् भनेर यो न्युज चाहिँ मैले बीच सालाबाट जोडेँ। त्यसै गरी अनलाइनमा भएको पनि यसै सम्बन्धी अलिकति न्युज पढौँ। काङ्ग्रेस र एमाले बीच नयाँ सरकार बनाउने सहमति, सुरुमा ओली प्रधानमन्त्री बन्ने भनेर यो न्युज आएको छ। यो न्युज पनि 18 गते नै आएको हो है। यसमा के छ एकचोटि हेरौँ है त।
नेपाली कांग्रेस र नेकपा एमालेबीच नयाँ सरकार बनाउने सहमति भएको छ। सोमबार राति दुई दलबीच सत्ता सहकार्य गर्ने सहमति भएको दुई दल निकट स्रोतले पुष्टि गरेका छन्। ललितपुरको एक होटलमा दुई दलका ठूलो दोस्रो तहका नेताहरू लिखित सहमतिको मस्यौदा निर्माणमा जुटेका छन्। सोमबार नै सहमति पत्रमा हस्ताक्षर गर्ने एक नेताले जानकारी दिए। दुई दलबीच आलोपालो सरकारको नेतृत्व गर्ने र पहिलो चरणमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारको नेतृत्व गर्ने सहमति भएको छ। एमाले अर्थसहित 9 मन्त्रालय र कांग्रेसले गृहसहित 10 मन्त्रालय लिनेछ। दुई दलबीच संविधान संशोधनका लागि सुझाव दिन एक समिति बनाउने पनि सहमति भएको स्रोतले जानकारी दिएको छ भनेर यो चाहिँ अनलाइन खबरबाट। यसमा सबैभन्दा महत्त्वपूर्ण हाम्रो लागि गुड न्युज भनेको के हो त भन्दा, अब हुन त अब राजनीतिमा हुने तलमाथिले हामीसँग सरकार नराख्नुपर्ने, तर नेपालको कन्टेक्स्ट, नेपालको मार्केट जे छ, हुन त विश्वमै यस्तै हुन्छ, सरकारको फेरबदलसँगै मार्केटमा प्रत्यक्ष नै असर परेको देखिएको छ। सो नेपालमा पनि त्यो हुनु अथवा भइरहेको त्यो अनौठो कुरा भएन। अब एमाले अर्थ मन्त्रालय पाउने भएपछि एमालेबाट विष्णु पौडेल अर्थमन्त्री बन्ने सम्भावना अधिक रहन्छ। विष्णु पौडेल नै बन्यो भने चाहिँ अब बजारमा तपाईले एकदमै आकस्मिक खालको अनएक्सपेक्टेड उछाल 2-4 दिन देख्न सक्नुहुन्छ। त्यसकारण अहिले सेयर बेच्नेतर्फ भन्दा पनि कित्ता जोड्नेतर्फ लाग्दा राम्रो हुन्छ भन्ने लाग्छ मलाई। अब एमाले अर्थ मन्त्रालय पाउँदाखेरि विष्णु पौडेल नै नआए पनि अन्य कुनै व्यक्ति आइहालेछन् भने पनि बजारमा नकारात्मक असर चाहिँ पर्दैन। किनभने अब बजारमा चलेको हल्ला अनुसार अहिलेका गभर्नर भनेको एमाले निकट मानिन्छन् र उनले चाहिँ एमालेको सरकार बनिसकेपछि एमाले अर्थमन्त्रीमा एमालेबाट कोही आइसकेपछि पक्कै पनि सहयोग गर्छन् भन्ने, र यसले कहाँनिर हिट गर्छ भन्दा ठ्याक्कै श्रावणमा फेरि मौद्रिक नीति आउँदैछ है। ठ्याक्कै विष्णु पौडेल अर्थमन्त्री हुने र मौद्रिक नीति आइरहँदाखेरि जुन लगानीकर्तामाथि संस्थागत र व्यक्तिगत लगानीकर्तामाथि लगाएको क्याप छ त्यो हट्ने हो भने त बजारले तपाईँ हामीले सोचेभन्दा नयाँ उछाल दिन्छ। हामीले आगामी 5-7 महिनामै नयाँ बुल रन देख्न सक्छौँ। त्यसकारण पनि अब कित्ता बचाउनतर्फ लाग्नुपर्छ भन्ने मेरो सुझाव रह्यो। तर यो सरकार, यो जुन न्युज छ यो सत्य बनिजानुपर्छ भनेको मतलब बुझ्नुभयो होला। अझै पुरै कन्फर्मेसन नभएको जस्तो न्युजमा अलिकति बुझिएको छ, कसरी जाने भन्ने सन्दर्भमा अलिकति केही सहमति भए पनि केही दुविधाहरू बाँकी चाहिँ छन्। त्यस कारणले पनि फेरि आगामी समयमा आउने न्युजहरू पनि हामीले एकदमै अपडेटमा रहनुपर्छ। त्यसै गरी धितोपत्र बोर्ड अध्यक्ष चयनका लागि सिफारिस समिति गठन भएको छ। समितिमा सबै पुरानै अनुहार दोहोरिएका छन्। त्यसै गरी अर्को न्युज छ, लचिलो मौद्रिक नीति अपेक्षा गरिरहेका सेयर लगानीकर्ताले केन्द्रीय ब्याङ्कलाई के के सुझाव दिँदैछन् भनेर यो पनि नेपाली पैसामा आएको छ। अब अपेक्षा के छ भन्ने लगभग लगभग तपाईँ हामी सबैलाई थाहा भएकै कुरो हो हैन। लगानीकर्ताहरूले आगामी वर्षको मौद्रिक नीतिका लागि राष्ट्र ब्याङ्क समक्ष केही सुझाव पेश गर्ने तयारी गरिरहेका छन्। नेपाल इन्भेस्टमेन्ट फोरम, सेयर लगानीकर्ता सङ्घ नेपाल, नेपाल पुँजी बजार लगानीकर्ता सङ्घले संयुक्त रूपमा आगामी वर्षको मौद्रिक नीतिको लागि सुझाव दिन लागेका हुन्। सेयर लगानीकर्ता सङ्घ नेपालका कार्यवाहक अध्यक्ष ताराप्रसाद फुल्लेलले अहिले सेयर धितो कर्जामा लगाउँदै आएको सीमा हटाउनु पर्ने सुझाव दिन लागि बताएका छन्। यो चाहिँ सुझाव ठ्याक्कै यताबाट यस्तो सुझाव पेश हुने, उता सरकार परिवर्तन भएसँगै अर्थ मन्त्रालय एमालेको पोल्टामा पर्ने र खासमा चाहिँ अर्थमन्त्रीकोमा विष्णु पौडेल आउने र यिनै गभर्नर कायम रहने, यिनको चाहिँ कार्यकाल अन्त्य हुँदै गरेको अवस्था। यी सबै घटनाक्रमहरूले के देखाइरहेको छ भन्दा मौद्रिक नीतिमा चाहिँ समथिङ गुड न्युज आउँदैछ भनेर हामी फेरि त्यहाँ पनि आशावादी बन्न सकिने ठाउँ बनेको छ। यो तपाईँको असार मसान्तरको सेलिङ नसकिँदै बजारमा गुड न्युज आइसकेपछि अब त्यसको भन्दा यसको इफेक्ट चाहिँ पोजिटिभ इफेक्ट बढी पर्न सक्ने सम्भावना आज बजारमा छ। साथै अहिले धितो कर्जामा लाग्दै आएको भार घटाउन पनि उनीहरूले सुझाव दिएका छन्। अहिले पनि 50 लाख रुपियाँभन्दा माथिको सेयर धितो कर्जामा 125% जोखिम भार रहेको छ। उनले भने यसलाई आगामी वर्षको मौद्रिक नीतिबाट हटाउनुपर्छ। उनीहरूले उक्त कर्जाको जोखिम 100% प्रतिशतमा झार्न माग गरेका छन्। बैंकहरूले सेयर बजारमा अल्पकालीन लगानी गर्ने अवसर पाएका छैनन्। लगानी गर्ने अवसर निर्माण गरिदिन म माग गर्ने फुल्लेलले बताए। यी सबै एकदम राम्रो कुराहरू छ, जुन मागहरू छ यी पुरा हुने हो भने त मार्केटमा तपाईँले पुरानो बुल भन्दा पनि माथिल्लो बुल तपाईँ हामीले देख्नेछौँ। साथै बैंकहरूको ब्याज दर तथ्याङ्कमा घटे पनि व्यवहारमा लागू नभएको भन्दै यसलाई लागू गर्ने सुझाव दिने उनको भनाइरहेको छ। बैंकहरूको आधार दर घटेको छ तर व्यवहारमा सोही अनुपातमा ब्याज दर घटेको छैन। उनले भने आधार दरमा अहिले पनि उच्च प्रिमियम थप गरेर बैंकहरू सेयर कर्जा प्रवाह गर्दै गएका छन्। यसमा एकरूपता ल्याउनु पर्ने उनको भनाइरहेको छ। यता पुँजी बजारको नियामक निकाय नेपाल धितोपत्र बोर्डले भने मौद्रिक नीतिमा औपचारिक रूपमा सुझाव दिने गरेको छैन।
लगानीकर्ताका छाता सङ्गठन र सरकारवाला निकायले राष्ट्र ब्याङ्कलाई स्वयं सुझाव दिँदै आएका छन् भनेर यो न्युज पनि मैले जोडेँ। अब तपाईँका जिज्ञासाहरूतर्फ लागौँ। आज चाहिँ कस्तो हुन्छ भने प्राविधिक विश्लेषण ट्याक्कै मिल्न मिलिहाल्छ भन्ने चाहिँ हुँदैन। अब यो बाह्य कुराले प्रभाव पार्छ, त्यस कारणले ठ्याक्कै प्राविधिक विश्लेषण मिल्दैन। अब हामी किन्नेतर्फै फोकस गर्ने, जुनसुकै कम्पनी भए पनि यस्तो अवस्थामा चाहिँ बेच्नेतर्फ भन्दा पनि अब किन्न सकिँदैन भने पनि कमसेकम होल्ड गर्दा राम्रो हुन्छ भन्ने सुझाव पेश गरेँ। एमकेसिएल, एनडब्लुसिएल, भिएलयुसिएल सर्वप्रथम त लभ रियाक्ट गर्नुभएकोमा मित्रलाई धन्यवाद, हानु आरब भन्ने मित्रलाई। एमकेसिएल, एनडब्लुसिएल, भिएलयुसिएल, टिबिसिएल एनालाइसिस भन्नुभएको छ। एमकेसिएलबाट सुरु गरौँ। एमकेसिएल विथ भोल्युम इन्क्रिज, पछिल्लो समय भोल्युम आएको छैन। अबको बढोत्तरीमा चाहिँ सेलको लागि अलर्ट हुनुहोस्, अब यता किन्नेतर्फ ध्यान नदिनुहोस् भन्न चाहन्छु यो कम्पनीलाई चाहिँ, किनभने अल टाइम हाईतिर छ। अब स्विङ जाला होइन, तर पछिल्लो समय आजको हिजोको दिनमा भोल्युम कम आयो, त्योभन्दा अगाडि चाहिँ भोल्युम सहित नै बढिरहेको थियो। आजको दिनमा त नेगेटिभ पक्कै पनि हुँदैन। सो अबको स्विङ जुन जान्छ अबको गुड न्युजले, त्यो भनेको अन्तिम अब रेड क्यान्डल बन्न थालेपछि तपाईँ यसबाट निस्किने, अरू राम्रो कम्पनीतिर लाग्ने भन्ने चाहिँ सुझाव रह्यो। त्यसै गरी एनडब्लुसिएलको कुरा गर्दाखेरि यसलाई पनि अब होल्ड गर्ने होइन, होल्ड त गर्नु नै पर्यो। यहाँ केही अकुमुलेसन पनि भइरहेको छ पछिल्लो समय 830 को नेरीफेरीमा तपाईँले रिएड गर्नु भए पनि हुन्छ यो कम्पनीलाई है। 830 को नजिक आज आउन त अलिकति गाह्रै पर्ला यी न्युजको कारणले, तर फेरि आइहालेछ भने त्यो किन्ने अवसर नै हुन्छ भन्ने लाग्छ। 830 मुनि विथ भोल्युम जान थाल्छ भने चाहिँ त्यो स्टप लस हुन्छ, 700 सम्म झर्न सक्छ त्यस्तो भयो भने है। त्यसै गरी भिएलयुसिएल र टिबिसिएलको कुरा गर्नुभएको छ। भिएलयुसिएलको कुरा गर्दाखेरि 506मा चलिरहेको छ, 520 सबैभन्दा नजिकको रेसिस्टेन्स, त्यसै 540 अनि 584 यी लेभलहरूमा अलर्ट रहनुहोला। एउटा करेक्सन पछि रिभाइभ हुने कोसिस गरेको छ, होल्ड गर्दा राम्रो। टिबिसिएलको कुरा गर्नुभएको छ। त्रिशुली जलविद्युत कम्पनीको कुरा गर्दा यहाँ अकुमुलेसन नै देखियो। मुख्य कुरा हामीले 26मा लकिङ खुल्ने हो, सप्लाई त्यति कम चाहिँ होइन यसको है, 26,84,000 हो, तर यसको उत्पादन सुरु हुँदैछ भन्ने न्युज छ, त्यसले गर्दा यसमा माथि माथि मूल्य सस्टेन भइरहेको छ। 472तिर आयो भने बाईको लागि तपाईँले हेर्न सक्नुहुन्छ। अनन्त श्रेष्ठजीलाई लभ रियाक्सनको लागि धन्यवाद, कृष्ण देवकोटाजीलाई लभ रियाक्सनको लागि धन्यवाद। बिएचपिएल टार्गेट भन्नुभएको छ। बिएचपिएल एकदम लो क्याप टाइपको कम्पनी हो है, एकदम थोरै छ यसमा सप्लाई। सप्लाईको कुरा गर्नुहुन्छ भने यसमा जम्मा 4,50,000 किता मात्रै हो र करेक्सन दिएको छ। 630 बाई जोन हो यसको, त्यसभन्दा तल जान्छ भने 615। सर्ट टर्म ट्रेडको लागि राम्रै कम्पनी हो भन्दा हुन्छ। 2025 को 12 महिना 18मा लकिङ खुल्ने, सप्लाई कम भएको भनेपछि यो लेभलमा नियरमा बाई गर्ने, आजको दिनमा पनि इन्ट्राडे लो क्याच गरेर बाई गर्न मिल्छ। 767 अबको टार्गेट बन्न जान्छ है त। 767 तपाईँले हेर्न सक्नुहुन्छ, यो लेभलतिर तपाईँले यसको टार्गेट राख्नुभयो हुन्छ। त्यसै गरी अर्को कमेन्ट रह्यो, good morning sir, CHCL buy 460 हो, के गर्ने होला? थप्ने सर है, एकदम राम्रो करेक्सन दिएको छ। सिएचसिएल एड गर्ने जोनमा छ, यति कुरामा ढुक्क हुनुहोस्। सिएचसिएल किन्ने जोनमा छ, नडराइकन यो लेभलमा थप्नुहोस्, डब्लुएसिसी कम गर्नुहोस्। यसरी तपाईँको खासै महँगो पनि परेको रहेनछ, 460 भन्नुभएको छ, तर अहिले पनि किन्ने जोनमा छ 30मा है, थप्न मिल्छ यो लेभलमा। दिल प्रसादजी कमेन्टको सरी गङ्गा नेपाल हजुरको रिप्लाई भयो। मिठो आन्सरको लागि धन्यवाद सर भन्नुभएको छ, यहाँलाई पनि धन्यवाद। युएनएचपिएल र पिपिसिएल बारेमा भनिदिनुहोस् भन्नुभएको छ। युएनएचपिएल 235मा चलिरहेको छ। मैले यसलाई चाहिँ अब बेच्ने भन्दा पनि थप्नेतर्फ ध्यान दिनुहोस् भन्न चाहेँ। 230तिर आउँछ भने त गजब नै भयो, 27देखि 30को लेभलतिर आउँछ भने थप्ने। आजको दिनमा पनि इन्ट्राडे लोमा क्याच गर्दा हुन्छ। यसले ढिलो चाँडो यात्रा कहाँ तय गर्छ त भन्नुहुन्छ भने 280देखि 300सम्म जाने देखेको छु मैले यो कम्पनी। धेरै लामो समय भयो यहाँ बसेको र बजारमा यसमा चाहिँ हजार हजार किताहरू चाहिँ गरेर कसैले अकुमुलेसन गरेको पनि देखिएको छ। मैले यसलाई वाच गरेको छु निकटबाट। पिपिसिएल भन्नुभएको छ, पिपिसिएल बाइजोनमा है, पिपिसिएल बाइजोनमा आइसकेको छ।
तपाईँले एड गर्न सक्नुहुन्छ। बढीमा 222 झर्न सक्ने ठाउँ भनेको, तर यो लेभल भनेको किन्ने लेभल हो। यसले एउटा हायर हाई बनाएर फर्किएको छ र लोअर हाई फर्मेसन गरेर यसले नयाँ हाई बनाउन जान्छ। त्यो भनेको 267देखि 280 अनि 300सम्मको टार्गेट यसमा हिट हुन सक्छ। एमएसएलबी एसपीएलमा फसियो जस्तो छ। एमएसएलबी 1500, एसपीएल 800, काट्ला कि नकाट्ला 1500 20 दिनमा भन्नुभएको छ। एमएसएलबीमा तपाईँ अब थप्ने जोनमा हुनुहुन्छ, सक्नुहुन्छ भने माथि पर्नु भएको रहेछ, ठ्याक्कै सपोर्टमा आएर बसेको छ, तपाईँले यसलाई रिएड गर्दा हुन्छ। र आजको एउटा वाच लिस्टको रूपमा मैले एमएसएलबीलाई पेस गर्न चाहेँ। सपोर्टमा आएको र राम्रो कम्पनी हो, 9,67,000 किता मात्रै सप्लाई भएको र योभन्दा अगाडि 1519मा पुगेको कम्पनी 1300मा पाइरहेका छौँ। 200 पोइन्ट सोलिड हामी छिटै कमाउन सक्छौँ। सो यसलाई एउटा वाच लिस्टमा राखेँ मैले है त। त्यसपछि अर्को छ, अर्को भन्नुभएको छ एसपीएल भन्नुभएको छ, लो क्याप कम्पनी हो एसपीएल, 4 लाख सायद मलाई लाग्छ 4 लाख किता मात्रै पब्लिक सेयरको हिस्सा छ यसमा र यसको अहिले 757मा मूल्य चलिरहेको छ। नजिकको सपोर्ट एरिया भनेको 728 हो। आजको दिनमा त माथि नै बढ्ला, तर यसको राम्रो सपोर्ट एरिया 728तिर आयो भने बाई गर्न मिल्छ। सर्ट टर्म ट्रेडको लागि ओके नै छ। 2026मा लगइन खुल्ने यो कम्पनी बेला बेलामा राम्रो स्विङ दिने गर्छ, कारण यसमा सप्लाई कम छ। सो तपाईँले यसलाई बाईको लागि 680, 680 त मैले एकदम न्यून चान्स देख्छु, 728को नेरीफेरीमा बाई गर्न सक्नुहुन्छ। छ भने होल्ड गर्दा राम्रो। यहाँनिर यस्तै सप्लाई कम भएको तर 500कै पेरिफेरीमा घुमिरहेको एउटा कम्पनीलाई वाच लिस्टमा राखेँ, एएचएल भन्ने, 8,40,000 किता मात्रै छ। 8 लाखको पेरिफेरीमा सप्लाई भएको सबैभन्दा सस्तो कम्पनी यही नै बाँकी छ। अरू छ भने कृपया जानकारी गराउनुहोला, मैले भेटाएको छैन। सो यसलाई पनि वाचमा राखेँ। 500को पेरिफेरीमा मजाले बाई गर्न मिल्छ। 550देखि 600को टार्गेट यसले नजिक छिटै नै हिट गर्छ भन्ने लागेको छ। नमस्कार सर, जाल्पाको डब्लुएसिसी 3333 छ, अब के गरौँ, के गर्नुपर्छ होला भन्नुभएको छ। जाल्पा धेरै माथि पर्नु भएको रहेछ हजुर चाहिँ, जाल्पा हजुर धेरै माथि पर्नुभयो होइन। यो त मर्जरमा जाने भएसँगै यसको ब्याड इफेक्ट फेरि देखा परेको थियो। अब चाहिँ घट्ने ठाउँ लगभग अलिकति कम भइसकेको छ। सो तपाईँले यसलाई मर्जरमा जाँदै गरेको हुनाले, नत्र भने थप्ने जोनमा आएको हो, मर्जरमा जाँदैछ। मर्जर पछि नयाँ कारोबार सुरु भएपछि तपाईँले थप्नु भए हुन्छ कि भन्ने लाग्छ मलाई। अहिले चाहिँ वेट गरौँ होला है। यो जाल्पा कोसँग मर्जरमा जाँदैछ एकचोटि हेरौँ त, त्यसको मूल्य कति छ, त्यसमा पनि हामी एड गर्न सक्छौँ कि। जाल्पाको कुरा है, मर्जरमा कोसँग गएको हो यो भनेपछि किसान लघुवित्त, किसान लघुवित्तको सेयर मूल्य कति छ त? किसान लघुवित्त अहिले कारोबार भइरहेको छ कि छैन त्यो चाहिँ अलिकति कन्फ्युजन भयो होइन। तपाईँ जाल्पामा फस्नु भएको छ र किसानको अहिले कारोबार भइरहेको छ भने किसानलाई थप्नु भए हुन्छ अलिकति है। मर्जरमा जाने स्वाब रेसियो चाहिँ तलमाथि भए पनि यो किन्नेहरूलाई त्यसमा त्यो किन्ने भन्दा बढी फाइदा हुने चान्स देखेको छु मैले है। किसान लघुवित्त किनेर डब्लुएसएससी कम गरेर राख्नुभयो भने राम्रो होला। त्यसै गरी अर्को कमेन्ट एनजिपिएल, एकजना साथीले मलाई पर्सनली सोध्नु भएको थियो एमकेएलबीमा माथि पर्यो के गर्ने भन्नुभएको थियो होइन। सपोर्ट जोनमा त यो पनि आइसकेको छ होइन, तर मैले तपाईँलाई यसमा पनि के सुझाव दिन्छु भने यसको समतासँग मर्जर हुने हो है। अहिले समताको मूल्य 945 छ होइन, आज यहीँबाट पोजिटिभ पनि हुनसक्छ, 875सम्म झर्न सक्ने ठाउँलाई नकार्न सकिन्न यसमा प्राविधिक रूपमा हेर्दा। सो एमकेएलबीमा फस्नुभएको साथीहरूले चाहिँ अब समतालाई चाहिँ तल तल मूल्यमा किनेर राखिराख्दाखेरि पछि चाहिँ मर्ज भएपछि एउटै कम्पनी बन्छ अनि तपाईँको राम्रो डब्लुएससिसी भएर तल आउँछ। जति किता छ त्यति नै राख्नुभयो भने मलाई लाग्छ 1000-1100मै आइपुग्छ। र यो दुईटा कम्पनी मर्ज भइसकेपछि पनि एकदम हाई क्याप बन्ने होइन, मिड क्याप नै रहन्छ। तपाईँ हेर्न सक्नुहुन्छ समताको चाहिँ जम्मा 12,47,000 पब्लिक सेयर छ होइन। अनि त्यसपछि एमकेएलबीको चाहिँ जम्मा 4,75,000 भनेपछि 17 लाख पेरिफेरीमा चाहिँ यसको सप्लाई बन्ने हो। अब 17 लाख भनेको त्यति धेरै हुने कुरै भएन। तपाईँले हेर्न सक्नुहुन्छ जिआइएलबी भन्ने कम्पनी 18 लाख किता सप्लाई भइकन पनि 18-1900मा पुगेकै थियो। सो तपाईँले यो एमकेएलबीमा अब तपाईँ प्यानिक भएर बेच्न मैले जरुरी देखेको छैन है। एमकेएलबी होस् अथवा समता होस्, अब प्यानिक हुन जरुरी छ जस्तो चाहिँ मलाई लाग्दैन। हजुरहरूले यहाँनिर चाहिँ यी दुवै कम्पनीहरूलाई एड गर्नेतर्फ ध्यान दिने, डब्लुएसिसी कम गरेर राख्ने। मर्जरपछि कम्पनी आफैमा स्ट्रङ हुन्छ। सो मर्जरपछि यिनीहरूको इपिएस कस्तो बन्छ, त्यसपछि अब स्वाब रेसियोबाट प्रफिट भएको हुन्छ, जसरी पनि यिनीहरू कम्पनी फाइदामा जाने गर्छन्। सो तपाईँले यो कम्पनीलाई अब होल्ड गर्नेतर्फ ध्यान दिनुहोस् भन्ने सुझाव मैले धेरैले मलाई पर्सनल्ली म्यासेन्जरमा सोधेको हुनाले यतै जवाब दिएँ है। त्यसै गरी जाल्पाको कुरा भयो, एनजिपिएल 320 को छ के गर्ने भन्नुभएको छ। एनजिपिएल 320 को छ भन्नुभएको छ। अब अहिले होल्ड गर्ने, ठ्याक्कै सपोर्टको नेरीफेरीमा छ, 279मा आउँछ भने क्याच गर्न सक्छौँ। 320 पहिलो टार्गेट बन्छ, त्यसपछि यसको अर्को टार्गेट 340 हुन्छ, त्यसलाई ब्रेकआउट दिन्छ भने बल्ल यसमा नयाँ हाईको अपेक्षा राख्न सक्छौँ। होल्ड गर्नुहोस् अहिलेलाई। बल्ल आजकल सरले आफूसँग कुन कुन स्टक छ भनेर फुस्काउन थाल्नु भएको भयो, अनि सरले आफूसँग एमकेएलबी छ भनेपछि म पनि ढुक्क भएको छु भन्नुभएको छ। मसँग छ सर होइन, छ, मैले चाहिँ समता किनेर डब्लुएसिसी कम गरेँ अलिकति माथि परेपछि। मैले हजुरहरूलाई पनि त्यही नै सल्लाह दिएको छु। अब चाहिँ म ढुक्क भएर बसेको छु, त्यति माथि पर्दैन। अब चाहिँ बजार खोल्दाखेरि अथवा मर्ज भएर एकीकृत कारोबार हुँदाखेरि मेरो डब्लुएसिसी निकै तल भएर बसेको छ। अब चाहिँ म ढुक्क भएर बसेको छु र त्यही आइडिया हजुरहरूलाई पनि दिएको छु। If you are तपाईँहरू चाहिँ त्यो कुरामा एग्री हुनुहुन्छ भने मात्रै मैले भनेको आइडिया फलो गर्न सक्नुहुन्छ। तिनीहरूको स्वाब रेसीको न्युज चाहिँ मैले खासै भेटाएको छैन, तर कतै 1:1 को मैले सेयर यसमा मैले कता 1:1 नै हो कि भन्ने चाहिँ मैले भेटाएको थिएँ। सेयर संसार होला जहाँसम्म, सेयर संसारमा 1:1 नै हो कि भन्ने खालको चाहिँ एमकेएलबीमा स्वाब रेसियोको कुरा गर्दा यसमा पनि न्युज यसरी हेर्न नमिल्दो रहेछ कि। कम्पनीको बारेमा सर्च गरेर यसमा हेर्न नमिल्दो रहेछ। अरूमा चाहिँ खासै त्यस्तो देखाएन है। सो यसको मात्रै न्युज कतै आउँछ कि भनेको यसमा हेरौँ, यहाँ गएर हेरौँ होइन, यता कता मैले देखेँ जस्तो लाग्छ। तपाईँ हेर्न सक्नुहुन्छ, the merger receive final approval from Nepal Rastra Bank on Jestha 29 7 on Ashar 09 and the company registered on Ashar 11 2081. Post merger the joint entity will operate under the name Samta Gharelu Laghubitta Vittiya Sanstha भनेर नाम बन्नेछ starting Ashar and while the swap ratio fixed 1:1 भनेको छ। सो तपाईँले एमकेएलबीमा फस्नुभएको साथीहरूले समतालाई लिइराख्दाखेरि तपाईँलाई धेरै नै राहत मिल्नेछ। त्यो कुरा चाहिँ मैले यहाँनिर यही न्युजको आधारमा जानकारी गराएँ। अब न्युजहरू त पक्कै पनि सत्य होला यो होइन, सो त्यो जानकारी हजुरहरूमाझ पनि राखिदिएँ। ल, फस्नुभएको साथीहरूलाई एउटा राहत हुन्छ भन्ने हिसाबले मैले यो जानकारी गराएँ। किनभने 1:1 हो भने त कहाँ समता कति मूल्यमा छ हेर्नुहोस् त, समता त एकदम तल छ। समता कहाँ छ? 945मा छ। हजुर 1300मा पर्नुभएको थियो एमकेएलबीमा, सोभन्दा माथि पर्नुभएको थियो भने अब तपाईँले चाहिँ डब्लुएसिसी कम गरेर हेर्नु त जतिको त्यति किता किन्नुभयो भने तपाईँलाई निस्किन एकदमै सजिलो हुन्छ भन्ने लाग्छ मलाई है। गुड जब सर भन्नुभएको छ। एसिएल बिएसएल र एएलबिएसएल बेटर फर ट्रेड भन्नुभएको छ। ट्रेडको लागि बेटर एसिएल बिएसएल, सप्लाई कम छ। थोरै मिड टर्मसम्ममा चाहिँ एएलबिएसएलले जित्ने सम्भावना बढिरहन्छ, सस्तो पनि छ है। एएलबिएसएलमा तपाईँले हेर्नुहुन्छ भने आजको दिनमा मूल्य पनि सस्तो 987मा छ, 960तिर आयो भने क्याच गर्दा हुन्छ। फेरि बाई सुरु भएको छ। यो चाहिँ वितरण योग्य मुनाफा पनि राम्रो देखिएको छ। 20,53,000 किता सप्लाई हो, यसको वितरण योग्य मुनाफा 19 छ। त्यो हिसाबमा यो ठिक भनेको हो मैले चाहिँ होइन, अलि इन्भेस्टमेन्ट टाइपको अथवा मिड टर्मसम्ममा। एसिएल बिएसएल चाहिँ के छ त भन्दा यसको सप्लाई चाहिँ त्यसको भन्दा कम छ। यसको 14,69,000 किता सप्लाई भएको कारणले यसमा अलिक छिटो स्विङ आउन सक्छ, पास्टमा पनि आएकै हो, त्यो मानेमा यो भने है त। समता एन्ड एमकेएलबीको स्वाब रेसियो पत्ता लगाउनु भयो गुरु, मैले भर्खरै अपडेट गराइदिएँ ल। सेयर संसारबाट जस्ताको तस्तै न्युज तपाईँहरूमा आज राखेको छु। दाजु डिएलबिएस 1240को बाई छ सर, के गर्नु होला भन्नुभएको छ। डिएलबिएसको कुरा गर्दाखेरि चाहिँ 1239 यसको कुनैसँग मर्जरमा जाने कुरा थियो कि थिएन त्यो चाहिँ मैले अलिकति बिर्सेँ, त्यस्तो छैन भने सपोर्ट जोनमा छ, बाई गर्न मिल्छ। ट्रेडको लागि ठिक छ यो कम्पनी, सप्लाई कम भएको कम्पनी हो, just for short term trade. Okay, त्यसै गरी एमइएल भन्नुभएको छ। एमइएल पनि राम्रो करेक्सन दिएर बसेको कम्पनी हो। 220 216 को सपोर्टबाट रियाक्सन पोजिटिभ छ। अब चाहिँ इन्ट्रीको लागि हेर्दा हुन्छ। टार्गेट, पहिलो टार्गेट 238 बन्छ, दोस्रो टार्गेट 250 बन्न जान्छ। सर आशा लघुवित्त बाई जोन भनिदिनुहोस्, बाई गर्न मिल्छ आजको दिनमा पनि है, अघि पनि भनिसकेँ। सर जिएफएल डब्लुसी 770 छ, के गर्ने होला भन्नुभएको छ। रिएड गर्ने, 700 भन्दा तल आयो भने जिएफएलमा थोरै थप्दा हुन्छ। ल यो लेभलतिर तपाईँले 653मा सपोर्ट छ, तर आजको न्युजले गर्दा यो माथितिर जान्छ होला भन्ने लाग्छ। गएन भने पनि 653सम्म एकचोटि आउला र यो लेभलबाट नै बिस्तारै बाई गर्न सुरु गर्ने हो। बढ्न थालेपछि हजुरलाई थाहा नै छ, सुई कि सुई बढ्ने खालको कम्पनी हो है। माथि पर्नु भएको छ भने थोरै थप्नुहोस्। सर नमस्कार, अस्ति हजुर हुर्जा 309 र 310मा बेचिएन, बुक क्लोज 20 गते हुरे, यो बेच्दा ठिक होला? यसको राइट सेयरको कुरा होला। मैले राइट सेयर खाने सल्लाह दिँदिनँ, त्यो पैसा अन्त चलाउनुहोस् है, स्विङमा बेच्ने निस्किने, राइट सेयर खानातिर नलाग्ने भन्ने चाहिँ सुझाव पेस गर्न चाहेँ मेरो विचारमा चाहिँ है। पैसा होल्ड हुन्छ, कहिले राइट सेयर भर्ने, कहिले खातामा आउने, कहिले बेच्ने, त्यतिन्जेल के के अप्स एन्ड डाउन हुन्छ होइन। त्योभन्दा ट्रेडरहरूले त लिने त्यस्ता कम्पनीमा फस्ने नै होइन। सर मलाई एचडिएचपिसीमा 40K loss भइसक्यो र यो बढ्ने पनि होइन, यसको लस कभर गर्ने एमकेएससी, डोल्टी, बिडिसी, एससिएससी, सोना, एनआरएम देखेँ, यो स्टकहरूमा अलि हाई मोमेन्टम कुनमा छ, छिटो त्यसको लस कभर गर्ने भन्नुभएको छ। एमके डोल्टी हिजो बढ्यो, बिडिसी अब ठिक होला। एउटा पहिलोमा मैले एक नम्बरमा बिडिसी राखिदिएँ, सप्लाई पनि कम छ। अब यो 500 यही तरिकाको गुड न्युज हो भने त 500 पुग्न धेरै समय नलाग्ला है। यस्तो सर्ट लो क्याप स्टकहरू चाहिँ दौडी नै हाल्छन् मार्केट पोजिटिभ भयो भने। दोस्रोमा चाहिँ तपाईँलाई डोल्टी भन्छु, तेस्रोमा एमकेएससी भन्छु, त्यसपछि सोना भन्छु, ए सरी एसजिएचसी अनि सोना। म्यानुफ्याक्चरमा मुभ आयो भने चाहिँ सोना दौडिन पनि सक्छ, तर सिचुएसनहरू आज कुन सेक्टरमा बढी मुभ आउँछ त्यसले चाहिँ असर गर्छ। हजुरले फेसबुकमा नि रिप्लाई नगर्ने, कमेन्टमा नि नगर्ने भन्नुहुन्छ, गरेको छु त, सबैको कमेन्ट जहाँसम्म रिप्लाई गरेको छु। अब फेसबुकमा त यस्तो हुन्छ सर, अब धेरैजनाको आएको हुन्छ, अब मसँग मैले भने नि मसँग पेड ग्रुप छ, पेड ग्रुपको साथीहरूलाई रेस्पोन्स गर्नु मेरो अनिवार्य कर्तव्य बन्न जान्छ होइन, प्राथमिकतामा त उहाँहरू पर्नुहुन्छ नि त। त्यो हिसाबमा चाहिँ अब पेडवाला साथीहरूलाई अनिवार्य रूपमा गर्छु। अब पेड नगरेको मान्छेहरूको अथवा साथीहरूको धेरै आयो भने चाहिँ सम्भव नै हुँदैन कि सर, 300-400 क्वेसनहरू आएर बसेको हुन्छ, अनि कसरी सम्भव हुन्छ आफै सोच्नुहोस् त हजुरले। त्यो भएर कहिलेकाहीँ अब सकेसम्म फुर्सद मिलेसम्म चाहिँ गरेको हुन्छु, सबैको चाहिँ सम्भव नै हुँदैन सर, त्यसको लागि चाहिँ क्षमा प्रार्थी नै छु। सर आरएसडिसी 705मा बाई गरेको टोटल्ली लसमा छु, अब के गर्ने भन्नुभएको छ। आरएसडिसी मजाले अब थप्ने है, आरएसडिसी थप्ने जोनमा छ, राम्रो करेक्सन दिएर 650मा बसेको छ, यो जोनमा थप्दै जाने, अब डराउने होइन यो लेभलमा है। एनएलआइसी बुलमा कतिसम्म पुग्ला भन्नुभएको छ। नेपाल लाइफ इन्सुरेन्स 1000सम्म पुग्ला भन्ने लाग्छ। अहिले त एकदम करेक्सन आएर बसेको छ, 572 6 566 सपोर्ट जोन छ, बाई गर्न मिल्छ। अब सेलभन्दा पनि बाईतर्फ ध्यान दिनुहोस् एनएलआइसीलाई। सोना के गर्ने होला बाई सेल, अब बाई गर्ने बेलामा छ नि सोना, सोना भयो, जिसिआइएल भयो होइन, सोना हेर्न सक्नुहुन्छ। सोना मजाले यो लेभलमा बाई गर्ने है। जिसिआइएल पनि बाई जोनमा छ, तपाईँ हेर्नुहुन्छ भने 468मा छ, यहाँबाट मुभ हुन्छ भने 500 देखि 570सम्म पुग्न सक्छ, सो बाई जोनमा छ। सर नमस्कार, एनएमएफबिएस र फरवर्ड मध्ये लङ टर्ममा कुन बेस्ट हुन्छ भनिदिनु पर्यो भन्नुहुन्छ। अब अहिले हेर्दाखेरि दुवै उस्तै उस्तै नदीका उस्तै उस्तै छालहरू जस्तो छ होइन। मैले चाहिँ फरवर्ड ठिक हुन्छ कि भन्ने लाग्छ दुईटा मध्येमा, फरवर्ड लिइराख्नु भए राम्रै हुन्छ। मूल्य पनि फरवर्डको सस्तो छ क्यारे होइन, FOWAD फरवर्डको 1277 अनि एनएमएफबिएस नेसनलको 1274 बराबर जस्तो। पहिला चाहिँ नेसनल माथि पुगेको थियो, अहिले चाहिँ नेसनलमा केही डिस्ट्रिब्युसन चलेको कि जस्तो देखिएको रहेछ। फरवर्ड हेरौँ त, फरवर्डमा अकुमुलेसन छ, नेसनलमा डिस्ट्रिब्युसन छ, सो फरवर्डतिर लाग्नु भए बेटर होला है त। त्यसै गरी प्रोफाइल 405 को बाई के गर्ने भन्नुभएको छ, मजाले होल्ड गर्ने, रिएड गर्ने 400 को नियरमा।
सर नमस्कार, युएलएससी सोल टार्गेट 391 को बाई गरेको भन्नुभएको छ। युएलएससी सेल गर्ने 390मा छ, बाई गर्ने जोनतिर छ। यसको लकिङ खुल्ने 26 मै हो, डराउनु परेन। 19 लाख सप्लाई भएको, तपाईँले 419 देखि 450 को बिचमा बेच्न सक्नुहुन्छ युएलएससीलाई है त। सर आइएलआई 400, सर आइएमए लाइफ 413मा उठाएँ, आज यसको बोनस सेयर लिस्टिङ हुन बाँकी छ, सो बेला पनि सेलिङ आएर घट्न सक्छ, कस्तो होला? अब नआत्तिनुहोस् आइएमए लाइफ है, एकदम राम्रो कम्पनी छ, यत्तिको स्ट्रङ कम्पनी यो मूल्यमा किन्न पाइरहेको छ, यो अवसर नै हो भन्ने चाहिँ मलाई लागेको छ। तपाईँ टेन्सन लिने नै होइन, मजाले होल्ड गर्नुहोस्, जतिसुकै सप्लाई आए पनि केही फरक पर्नेवाला छैन। यो मूल्यभन्दा तल जाने चान्स एकदमै न्यून छ। बढी से बढी गयो भने 400, त्यो त झन् गोल्डन चान्स नै हुनेछ। यो कम्पनी यो लेभलमा किनेर राख्नेले फ्युचरमा राम्रै कमाउँछन् भन्ने मलाई लागेको छ। जिबिबिएल सानीमा PCL buying and selling point भन्नुभएको छ। जिबिबिएल बाई जोनमै छ है, जिबिबिएल एकदम मजाले बाई जोनमा छ, बाई गर्न मिल्छ 454मा एकदम मजाले आजको दिनमा। सानीमा पनि बाई जोनमा छ, अब किन्ने हो यसलाई, बेच्ने भन्दा पनि। सानीमा हिजो रिभाइभ हुने कोसिस गरेको छ, 40सम्म आएको थियो, अब चाहिँ यसले हायर हाई फर्मेसन गर्न जाने सम्भावना छ। आजको दिनमा इन्ट्राडेमा जति सक्दो लोमा पाउनुहुन्छ सानीमा जोड्दा हुन्छ। पिसिबिएल पनि आजको इन्ट्राडे लोलाई क्याच गरेर बाई गर्दा हुन्छ है त, मेरो विचारमा। एकदम फेरि एकुमुलेसन सुरु भएको छ, हिजो विथ भोल्युम इन्क्रिज छ, आज इन्ट्राडे लोमा जति सक्दो तल पाउनुहुन्छ लिँदा हुन्छ। NIMB NMB buying and selling target, यिनीहरूमा धेरै हेर्नै पर्दैन सर। अब एनएमबी ब्याङ्क आजको इन्ट्राडे लोमा जति सक्नुहुन्छ लिँदा हुन्छ, जति तल पाउनुहुन्छ लिँदा हुन्छ भने एनआइएमबीको पनि कुरा त्यही हो। ब्याङ्कमा समग्रमा चाहिँ higher high formation, higher low formation हुने सम्भावना र अबको पटकमा हायर हाई बन्न सक्ने सम्भावना भएको हुनाले तपाईँसँग जुन ब्याङ्क छ र तपाईँ माथि पर्नुभएको छ भने आज डब्लुएससी कम गरिराख्दा राम्रै हुन्छ भन्ने लाग्छ मलाई। सर्ट टर्मको लागि एमइएल बाई गर्दा हुन्छ, मजाले हुन्छ, मैले अघि नै यसको बारेमा भनिसकेँ। पिपिसिएल आज 231.1 र मा किने, हाइड्रोबाट सर्ट टर्मको लागि राम्रो स्टक कति प्राइसमा किने होला? अनि एमएलबिबिएल 1376मा किनेको सेल भन्नुभएको छ। एमएलबिबिएल मजाले होल्ड गर्नुहोस् र आज बाई गर्न पनि मिल्छ, राम्रो करेक्सन दिएको छ, ठ्याक्कै सपोर्टमा आइपुग्यो है, 1350 फेरि फेरिमा आउँछ भने त आजको दिनमा मजाले बाई गर्न मिल्छ। इन्ट्राडे लोलाई क्याच गरेर बाई गर्नुहोस्। अनि आज त किन्न गाह्रो गाह्रो हुनसक्छ है कुनै पनि कम्पनी। त्यसपछि अर्को सोध्नु भएको छ पिपिसिएल आज एकदम मजाले होल्ड गर्नुहोस् है, पिपिसिएल आज हिजो लिनुभएको रहेछ। सर सिआइटीको बोनस खाने विचार छ तर घटिरहेको छ, मजाले खानुहोस्, नडराइकन खानुहोस्, राम्रै हुन्छ, पछि रिकभर हुन्छ। घट्यो भन्दैमा नडराउनुहोस् है, मेरो विचारमा चाहिँ त्यही नै हो, घट्यो भनेर डराउनु परेन, तपाईँले लाभांश खाँदा हुन्छ है। अब फेरि अर्को भिडियोमा आएको कमेन्टहरू जोड्छु। सर फर्स्ट भन्नुभएको छ, तपाईँलाई बधाई छ अनि धन्यवाद पनि छ। विकास सर लभ रियाक्सनको लागि धन्यवाद। सर आज एनटिसी 806मा बाई गरेँ कस्तो होला? एकदम मजाले बटममा किन्नु भएको छ, अब राम्रै हुन्छ, ढुक्क भएर होल्ड गर्नुहोस्। सिआइटी एन्ड एसटिसीको बारेमा भन्नुहुन्छ। सिआइटी बाई जोनतिर देख्छु सर मैले अहिलेलाई, यो लेभलमा बाई गरेर सिआइटी राख्यो भने फ्युचरमा बेटर हुन्छ। अहिले एकदम घटिरहेको छ, लाभांश पनि छ, बुक क्लोज भएको छैन, किनिराख्दा राम्रै। तपाईँले सजिलै यसमा यो बोनस सेयर पचाउनुहुन्छ। भोल्युमसहित घटेको छ तर अब चान्स न्यून छ, 2000 बढीमा आउने ठाउँ भनेको छु। यही लेभलमा 2000देखि 2100को लेभलमा तपाईँले किनिराख्नुहोस्, यसलाई नडराइकन किन्दा हुन्छ यो लेभलमा भन्ने मेरो आफ्नो सुझाव हो। एसटिसी पनि राम्रो करेक्सन दिएर बसेको छ, एसटिसीलाई पनि अब सेलभन्दा पनि बाई गर्नेतर्फ ध्यान दिने बेला हो। आजको दिनमा इन्ट्राडेमा जति सक्दो लोमा पाउनुहुन्छ, किन्ने नै विचार हो भने किन्दा हुन्छ। एसबिएल 180मा बाई गरेँ, अब भोल्युमसहित बढ्छ त सर के छ भनिदिनुहोस् भन्नुभएको छ। 180मा किनेको एसबिएलमा तपाईँले 10-15% छिटै कमाउनुहुन्छ, यति भन्न चाहिँ सक्छु। ल 180मै किन्नु भएको रहेछ, ओके छ। 211भन्दा माथि जाने चान्स बढी देख्छु मैले। अब यसले त हायर हाई फर्मेसन गर्नुपर्ने हुन्छ, त्यसको लागि 220देखि 30सम्म जाने सम्भावना देखिएको छ। अधिकांश ब्याङ्कहरूमा पुरानो हाई जहाँ हेर्नुहोस् त्यो हाई, यो पछिल्लो समयको पुरानो हाई हेर्नुहोस्, त्योभन्दा माथि जाने चान्स बढी छ अब करेक्सन आउनुभन्दा अगाडि मेरो विचारमा चाहिँ। किनभने ब्याङ्कले लो र हाई फर्मेसन गरेको छ, सरी हायर लो फर्मेसन गरेको छ। अब हायर हाई फर्मेसन गर्ने सम्भावना अधिक छ। अब यो टेक्निकल विश्लेषण हो, 100% मिल्छ भन्ने चाहिँ हुँदैन, तर मैले चाहिँ त्यो सम्भावना अधिक देखेको छु भनेको हजुरहरूलाई। सर मसँग केबिएल छ, झन् 30% लस छ, अब त्यसले सेल गरेर एनआइसीमा एनआरएममा सिफ्ट हुन, एनआरएममा म भन्दिनँ, अहिले चाहिँ ब्याङ्क बेचेर अरूमा सिफ्ट नहुनुहोस्। अहिले ब्याङ्क एउटा स्विङ दिन्छ कि जस्तो छ होइन, केबिएलले पनि दिन्छ, किन अरूमा सिफ्ट हुनु पर्यो होइन। यसले पनि तपाईँको 157 भन्दा माथिको जोनमा जान्छ, अहिले 170सम्म जान्छ, सम्भावना त्यो देखिन्छ। सो तपाईँ स्विङ खाँदा हुन्छ यसमा। सर नमस्ते, यसो 10-20 किता किन्दा कसो होला? हुन्छ, आइएलआई 10-20 किता मजाले किन्न सक्नुहुन्छ यो लेभलमा, मजाले नडराइकन है। सर सिएचसिएल एसकेबिबिएल बाई टार्गेट भन्नुभएको छ। अहिले एकदम बाई जोनमा छन् दुवै कम्पनी, लङ टर्मको लागि एकदम राम्रो बाई जोनमा छ, मजाले तपाईँले बाई गरिराख्दा राम्रै हुन्छ भन्ने सुझाव। 431 भनेको एकदमै स्ट्रङ सपोर्ट हो है, मजाले तपाईँले यो लेभलमा बाई गर्न मिल्छ सिएचसिएललाई। अर्को सोध्नु भएको छ एसकेबिबिएल भनेर सोध्नु भएको छ। एसकेबिबिएल 800मा छ, मजाले तपाईँले यो लेभलमा ढुक्क भएर बाई गर्ने जोन हो है त, मजाले लङ टर्मको लागि किनेर राख्दा हुन्छ। स्ट्रङ कम्पनीको बारेमा सोध्नुभयो तपाईँले, दुवै स्ट्रङ कम्पनी छन्। जोशी आज 287मा बाई गरेको कस्तो होला भन्नुभएको छ। ठिक छ, सपोर्टमा बाई गर्नुभएको छ, जे हुन्छ अच्छा हुन्छ जोशीमा अब है। म्यानिपुलेसन भएर माथि माथि भएको बेला मैले कहिले पनि भन्थेन, तर अब अहिले चाहिँ सपोर्ट रेन्जमा आएको हुनाले 317तिर हेर्नुहोस्, त्यहाँबाट तलतिर आउन थाल्यो भने सेल गर्नुहोला, त्यसलाई ब्रेक दिन्छ भने 360देखि 400को यात्रा फेरि तय गर्छ, किनभने त्यसमा साथीहरू फसेका पनि छन्, अलिकति बढ्न थाल्यो भने पुस गरि नै हाल्छन्। सर सिआइटी किन घटिरहेको छ, बोनस दिने घोषणा गरे, अलिकति धेरै लाभांशको अपेक्षा गरेका थिए लगानीकर्ताले, त्यो मानेमा हो। र अर्को अहिले बजारमा इन्भेस्टरभन्दा ट्रेडर हाबी भएको कारणले पनि त्यसको पैसा निकालेर अरूमा ट्रेड गरेर छिटो कमाउँछु भनेर व्यक्तिहरूले बेचिरहेको हुनसक्छ है। अप्पर सोलु साहस के गर्ने होला भन्नुभएको छ। अप्पर सोलुको यो के छ कुन्नी सर, यसको मलाई सर्टकट फर्म थाहा भएन, मैले हजुरहरूलाई जहिले पनि अप्पर स्याङ्गे अप्पर सोलु युएसएचइसी भन्दैछ होइन, युएसएचइसी। अहिले होल्ड गर्नुहोस् होइन, तर तपाईँ 471को लेभलमा अलर्ट रहनु होला। अनि 19,57,000 किता सप्लाई हो यसको, इपिएस 3, वितरण मुनाफा 3 र 96को नेटवर्थ छ। केही हदसम्म फन्डामेन्टल पनि राम्रो रहेछ। आज चाहिँ मजाले होल्ड गर्नुहोस्, with volume increase, with volume छैन तर एडीमा अकुमुलेसन देखिएको छ। पछिल्लो समय चाहिँ केही समय अगाडि त विथ भोल्युम थियो, अहिले भोल्युम कम हुँदै गएको छ। कमसेकम आजको दिन चाहिँ वेट गरौँ है। अप्पर सोलुलाई साहसको कुरा गर्दा साहस चाहिँ अबको स्विङ बेच्ने मौका भनेर बुझ्नु होला है त। 500मा आएको छ, 70 लाख किता पब्लिक सेयर, 24को 10 महिना 3 तारिकमा लकिङ खुल्ने हो होइन। हामी चाहिँ 7 महिना 2 तारिकमा 8 9 10 3 महिना छ, यो बिचमा आउने स्विङहरू भनेको साहसलाई बेच्ने मौका नै हो मेरो विचारमा है। लङ टर्म भनेर अब नबसौँ यसमा। आज पिपिसिएल भइसक्यो, पिएमएलआई 482मा किने, एकदम गजब ठाउँमा किन्नु भएको छ, एकदमै लोमा किन्नु भएछ पिएमएलआई है। तपाईँलाई बधाई पनि छ, यसले एउटा राम्रो र्याली दिन सक्छ, बटममा छ। अब बजार बढ्ने नै भयो भने तपाईँले एकदमै छिटै चाहिँ यसलाई 600मा देख्नुहुन्छ वा सोभन्दा माथि पनि जान सक्छ, 600मा चाहिँ कमसेकम देख्नुहुन्छ भन्ने लाग्छ। त्यसै गरी बिडिसी 420मा किन्न खोजेको पाइएन, अब कतिमा किन्ने? आज इन्ट्राडे लोमा जतिमा सक्नुहुन्छ लिनुहोस्। आइसिएफसी 560.1मा किने, अब के गर्ने भन्नुभएको छ, होल्ड गर्ने अब चाहिँ है। आइसिएफसीलाई आइसिएफसी होल्ड गर्ने, तपाईँले 540सम्म आउँछ भने फेरि थप्ने, 520मा अर्को सपोर्ट, 500मा अर्को सपोर्ट, यी तिनवटा जोनहरूमा नयाँ बाई पनि गर्न मिल्यो, उनीहरूले होल्ड गर्दा राम्रो है। त्यसपछि पेड ग्रुपको बारेमा बुझ्न मन लाग्यो दादा मलाई नि भन्नुभएको छ। तपाईँ टक्क सिधा फेसबुकमा आउने, त्यसपछि पेड ग्रुपको बारेमा जो इन्ट्रेस्टेड भनेर लेख्नुहोस्, म हाम्रो सर्भिसको बारेमा जानकारी दिन्छु। चित्त बुझ्यो भने दाजुभाइ सँगै कारोबार गर्ने। बुम कमिङ भन्नुभएको छ, ओके। सर जाल्पाको कारोबार कहिलेबाट बन्द हुने हो अनि कहिलेबाट कारोबार हुन्छ अनि मेरो माइक्रो फाइनेन्स सेल टार्गेट भन्नुभएको। जालपाको न्युज आयो भने म अपडेट गराउँछु। मेरो माइक्रो फाइनेन्सको कुरा गरौँ। मेरोले पनि एउटा राम्रो करेक्सन दिएर बसेको छ, 650 बढी झर्न सक्ने ठाउँ, तर अब चाहिँ नझर्ला है। तपाईँले यसलाई 677 तिरैबाट बाई गर्न सुरु गर्दा हुन्छ। तर योभन्दा पनि मैले बेटर आरएसडिसी देखेको छु। यसको 53 लाख सप्लाई हो, आरएसडिसीको 37 लाख किता सप्लाई भएको कारणले त्यसमा भन्दा यसमा छिटो मुभ आउने सम्भावना अधिक छ। अब चाहिँ मेरो पनि not bad है, मेरो पनि राम्रै कम्पनी हो। तपाईँ यसको चाहिँ लाभांश दिन सक्ने क्षमता पनि 7% छ। सो आरएसडिसीको 12% हो सायद। दुइटै कम्पनी राम्रा, तर मेरो चोइसमा चाहिँ आरएसडिसी पर्छ। सर एनआरएन सिकेएचएल सेल टार्गेट भन्नुभएको छ। एनआरएन र सिकेएचएल, एनआरएन अब 718सम्म जान सक्छ यही तरिकाले पहिलो टार्गेट, त्यसपछि 778। अब बेच्न हतार नगर्नुहोस्। अबको मुभमा चाहिँ हुन त किता सप्लाई बढिसकेको रहेछ, यसमा 1 करोड 22 लाख किता छ। त्यति धेरै फोकस नगर्नुहोस् बाईको लागि होइन। यो ट्रेन्ड लाइनभन्दा माथि आज सस्टेन हुनु पर्यो, त्यसपछि पोजिटिभ बन्छ। 718 पहिलो र 778 दोस्रो टार्गेट हुन्छ। बेचिहाल्ने भन्दा पनि ती लेभलमा अलर्ट चाहिँ हुनुपर्छ, सिचुएसन हेरेर प्रफिट बुक गर्नुपर्छ। सिकेएचएल राम्रो मुभ दिएको थियो क्यारे होइन, सिकेएचएलले त राम्रो मुभ दियो र करेक्सनमा आएको रहेछ। हजुरले यसलाई अब फेरि पुरानै हाईसम्म जाने सम्भावना रहन्छ एकपटक, किनभने अझै डिस्ट्रिब्युसन देखिएको छैन। 640 अबको टार्गेट र यसले कस्तो ट्रेन्ड लाइन बनाएको छ, एउटा राम्रो मिठो ट्रेन्ड लाइन बनाएको छ, त्यो हिसाबमा चाहिँ 660सम्म, 60-70सम्म त पुग्नु पर्यो है, त्यो सिचुएसन छ। टिएसएचएल र आरएलएफएल बाइजोन भन्नुभएको छ। टिएसएचएल र आरएल, टिएसएचएल 3 स्टार हाइड्रो पावरको बाइजोन भन्नुभएको रहेछ। टिएसएचएलको बाइजोन यही लेभलमा तपाईँले केही हदसम्म लिन सक्नुहुन्छ, तर 26मै लकिङ खुल्ने रहेछ, लिन मिल्छ यो लेभलमा। 540तिर तपाईँले हेर्नुभयो हुन्छ आजको दिनमा है। आजको इन्टरडे लोमा क्याच गर्ने यसलाई। यो ट्रेडिङ स्टक हो, फन्डामेन्टली राम्रो छैन, जस्ट फर ट्रेडिङ भनिरहेको छु है। आज चाहिँ के हुनसक्छ भने तपाईँ अब केही समय बजार भनेको एकदम लो क्याप, हामीले पहिला लो क्याप चलेको देखेका थियौँ होइन। अब लो क्याप भन्दा पनि हाई क्यापहरू खास गरी अन्डर भ्यालुड स्टकहरू चल्ने सम्भावना छ है, त्यतातिर आफूलाई ध्यान दिनु होला। किन त्यो भनिरहेको छु भने अघि सरकार परिवर्तनको कुरा आएको छ, अर्थ मन्त्रालय एमालेको पुल्टामा अर्थमन्त्रीकोमा विष्णु पौडेल आउने सम्भावना, त्यो भयो भने गभर्नर र अर्थमन्त्रीको ट्युनिङ मिल्ने र साउनमा आउने मौद्रिक नीतिमा लगानीकर्तामाथि लगाएको, संस्थागत र व्यक्तिगत लगानीकर्तामाथि लगाएको क्याप हट्न सक्ने सम्भावना बढी छ। त्यो भयो भने चाहिँ बिग मनीहरूले मजाले लोन पाउँछन् र फेरि उनीहरूले इन्ट्री गर्छन्। र इन्ट्री पनि कसरी गर्छन् त भन्दा पहिला सुरुमा चाहिँ प्लेजमा राख्नको लागि उनीहरूले ब्याङ्क जस्ता कम्पनीहरू किन्छन्, लाइफ इन्सुरेन्स किन्छन्, ब्याङ्क किन्छन् होइन, नन लाइफ किन्छन्। त्यसलाई प्लेजमा राखेपछि बल्ल उनीहरू चाहिँ ट्रेड गर्छन्। सो एक लट चाहिँ त्यस्ता खालका कम्पनीहरू जो अन्डर भ्यालुड छन्, तपाईँले राम्रो करेक्सन दिएर बसेको life insurance sector, non life sector होइन, र ब्याङ्क अनि विकास ब्याङ्कमा पनि नबढेका छन् नि, तपाईँलाई याद छ होला, एमएलबिएल, त्यसपछि गएर एलबिबिएल, साइन, जिबिबिएल, मुक्तिनाथ जस्ता कम्पनीहरू जो प्लेजमा राखेर ब्याङ्कले चाहिँ ब्याङ्कमा राखेर चाहिँ पैसा झिक्न मिल्छ है, धितो राख्न मिल्ने खालका कम्पनीहरूको मूल्य एकपटक बढ्न सक्छ। त्यो हिसाबले तपाईँले आफूलाई प्रिपेयर गर्नुभयो भने बेटर होला। र सर्ट टर्म ट्रेडको लागि लो क्यापहरू त चलि नै रहन्छन्। हामीले आफ्नो रणनीतिमा अहिले चाहिँ त्यस्तो खालको कम्पनी पनि राख्नु बेटर हुन्छ। अब आफ्नो रणनीति परिवर्तन गर्न केही जरुरी छ कि जस्तो लाग्छ। अनि आरएलएफएल भन्नुभएको छ। आरएलएफएल 426मा छ, बाई गर्न मिल्छ यो लेभलमा है। 420सम्म आउन सक्छ, 392 अर्को सपोर्ट, यही लेभलहरूमा चाहिँ बाई गर्न मिल्छ। सर्ट टर्म ट्रेडको लागि हो। 465 सबैभन्दा नजिकको पहिलो टार्गेट बन्न जान्छ। त्यसै गरी एमकेएलबी 1360को बाई छ, 200 कित्ता। अब यो सेल गरेर अरू बाई गर्दा छिटो फाइदा होला कि? एमकेएलबीको बारेमा मैले अघि धारणा राखिदिएँ सर है। सर नमस्कार, ब्याङ्क अब फर्किने थालेको हो र अब इन्ट्री गर्दा एकदम मजाले इन्ट्री गर्दा हुन्छ जस्तो लाग्छ है। आजको दिन हेरौँ, ब्याङ्कमा फेरि पोजिटिभ हुनुपर्ने हुन्छ। आजै हिजोको दिनलाई मात्रै हेरेर कन्फर्मेसन चाहिँ भन्न सकिँदैन, आज सस्टेन हुनु पर्यो बस। जिबिएल होल्ड कि सेल भन्नुभएको छ। जिबिएल धेरै बढ्यो होइन, सिफ्ट हुँदा राम्रो होला भन्ने सुझाव मेरो त है। मैले हिजैदेखि भनिरहेको छु, सिफ्ट हुँदा राम्रो।
नबढेको अर्को कुनै कम्पनीतर्फ लाग्नुहोस्। साउन्ड्स भन्नुभएको छ, सायद आज स्टार्टिङमा पेस्ट गर्दा बित्तिकै नआउने हो, आज आएको छ होला। एसएचएलबीको सृजनशील लघुवित्त सेल टार्गेट भन्नुभएको छ, फेरि एउटा करेक्सन दिइसकेपछि फेरि बढ्ने प्रयास गरेको छ। 1924 सबैभन्दा नजिकको पहिलो टार्गेट बन्छ। Prabhu and NMB bank selling point भन्नुभएको छ। पिआरबियु प्रभुको अब 151 र 159 टार्गेट फर्स्ट र सेकेन्ड रहन्छ। लाइभमा कति बजे आउनुहुन्छ होला भन्नुहुन्छ कमला पौडेलजी, म लाइभ बस्दिनँ है। त्यसै गरी सर नमस्कार, मान्डु सेल होल्ड के गर्ने होला भन्नुभएको छ। मान्डु 2 दिनदेखि 5-5 पोइन्ट डाउन हुँदैछ भन्नुभएको छ। आजको दिन त कमसेकम नबेचौँ होला होइन, तर अबको स्विङ भनेको मान्डुमा पनि प्रफिट बुक गर्ने अवसरको रूपमा लिनुहोला। धेरै बढेको छ, अब अर्कोतिर लाग्नुपर्छ है। त्यसै गरी नमस्ते भन्नुभएको छ, नमस्कार, लभ रियाक्सनको लागि पनि धन्यवाद। सर ट्रेडरको लागि एकदम सर्ट टर्मको लागि कुन सेक्टर कुन स्टक बाई गर्दा हुन्छ प्लिज सजेस्ट मी भन्नुभएको छ। हाइड्रो पावरतिरका कम्पनी लो क्यापहरू हेर्दा हुन्छ, जस्तो बिडिसी भयो तपाईँले हेर्न मिल्छ, अनि त्यसपछि एमसिएचएल भन्ने कम्पनी हेर्न मिल्यो होइन, एमकेएससी करेक्सन दिएर बसेको छ हेर्न मिल्यो है। यी कम्पनीतर्फ ध्यान दिनुभयो हुन्छ। अरू सेक्टरबाट जस्तो नन लाइफबाट तपाईँले युएआइएल हेर्न मिल्यो होइन, अनि गएर तपाईँको करेक्सन दिएर बसेको कम्पनी, अनि त्यसपछि गएर तपाईँको लाइफबाट सर्ट टर्म ट्रेडको लागि पिएमएलआई, यसै हरेक सेक्टरबाट डिफ्रेन्ट कम्पनीहरू एउटा एउटा कम्पनी लिइराख्नुहोस्, राम्रै हुन्छ। त्यसै गरी सर एसएसएचएल 169को बाई छ टार्गेट भन्नुभएको छ। एसएसएचएल 170मा रहेछ, फेरि बढ्ने प्रयास, अब 188देखि 200 फेरि टार्गेट बन्छ है यसको। लाइफ इन्सुरेन्सको अवस्था कस्तो छ, एलआइसिएन एसएनएलआई किन्दा कस्तो होला? अच्छा हुन्छ, लिँदा हुन्छ है, एसएनएलआई लिँदा हुन्छ मजाले। अनि अर्को सोध्नुभएको छ एलआइसिएन पनि भन्नुभएको छ, मजाले लिँदा मिल्छ, सपोर्टमा आएर बसेका छन् कम्पनीहरू। एसबिएल बाई गर्दा हुन्छ एकदमै मजाले। यति लामो कमेन्ट चाहिँ सकेसम्म नगरिदिनु होला साथीहरू। सर मार्केटमा अहिले यो डाउन लेभलमा अन्तिम किन्ने मौका हुन्छ जस्तो लागिरहेछ, I think so है। क्यास होल्डमा भएकोले मैले चाहिँ यो आउने थर्सडेसम्म वेट गर्ने सोचिरहेको थिएँ, बट बाई गर्नलाई भन्नुभएको छ। तर पोलिटिक्सले पनि हुन सक्ने देखियो, अब पोलिटिक्सले मार्केट बढ्यो भने किन्ने मौका देला जस्तो लागेन, तपाईँले के लाग्छ, एग्रेसिभ बाई गर्दा हुन्छ भन्नुभएको छ। पोलिटिकल न्युज टोटल्ली कन्फर्मेसन भएको छैन, तर किन्न चाहिँ अब करेक्सन पनि आएको हुनाले यो लेभलमा रिस्क रिवार्ड रेसियो पनि बढी, रिवार्ड बढी देखिएको हुनाले हुन्छ भन्ने लाग्छ है मलाई चाहिँ। नन लाइफबाट सर्ट टर्मको लागि दुईवटा स्टक भन्नुभएको छ, एउटामा मैले पिएमएलआई भनिदिएँ है सर्ट टर्मको लागि पिएमएलआई, अर्को चाहिँ एसआरएलआई हेर्नुभए पनि हुन्छ। यो अलिक स्विङ दिने गर्छ यसले पनि, पास्टमा पनि त्यस्तो देखिएको थियो। त्यसै गरी सर एमकेएलबीको कारोबार रोक्का भएको हो, कारोबार हिजोसम्म त रोक्का थिएन। टिपिसीको टेक्निकल एनालाइसिस भइसक्यो, तेह्रथुम पावर कम्पनी भयो होइन त। ओ सरी, टिपिसी चाहिँ तपाईँले यसको लकिङ हेरौँ पहिला, खुल्ने अवधि 24को 9 महिना 10, सकेसम्म यसमा नजानुहोस् भन्ने सल्लाह रहन्छ मेरो है। त्यही पनि सपोर्ट पहिलो 512 अनि 494 दोस्रो। सकेसम्म 24को 9 महिनामै लकिङ खुल्ने भएको हुनाले 2 महिना मात्रै बाँकी छ। अबको स्विङ बेच्ने अवसर हो, यसमा सकेसम्म नजाँदा राम्रो भन्ने सुझाव पेश गर्न चाहेँ। दर्शन सर समता बाइङ जोन भन्नुभएको छ, समता बाइङ जोनको नजिकमा छ है, समता यो लेभलमा बाई गर्न मिल्छ। अब तपाईँले बाईतर्फै ध्यान दिने, 875 बढीमा आउने ठाउँ आइ नै हाल्छ भन्ने चाहिँ हुँदैन, यसलाई बिस्तारै किन्दै जानुहोस्। बढ्न थाल्यो भने एकै दिनमा धेरै वर्ष तपाईँले भनेको जोनमा किन्न गाह्रो गाह्रो नै हुन्छ। सर अहिलेको बियर मार्केटमा बोनसको बुक क्लोज डेटपछि प्राइस सेलिङ प्रेसर दिएर सेयर प्राइस तल पुर्याउँछन्, बुल मार्केटमा नि यस्तै हुन्छ कि केही फरक? एकदम डिफ्रेन्ट हुन्छ सर। बुल मार्केटमा त मूल्य समायोजन पछि सर्किट लागेको मैले कतिचोटि देखाएको छु है। पहिलो कुरा घोषणा गरेको दिनमा हुने, घोषणा गरेको दिनमै सर्किट लाग्दिने, अनि लाभांश त्यसै पनि माथि माथि सस्टेन हुने, त्यसपछि त्यो जब मूल्य समायोजन हुन्छ नि त्यसपछि पनि सर्किट लाग्ने कि समायोजन भएकै दिनमा पनि, त्यस्तो सिनारियो देखिन्थ्यो बुलमा चाहिँ। GCIL 489 को बाई छ, अब के गर्ने होला, रिएड गर्दा हुन्छ यो लेभलमा है, थपेर राखिदिने। ब्याङ्कमा कर्जा प्रवाह भनेको के हो सर, सजिलो गरी? कर्जा प्रवाह भनेको लोन प्रवाह सर, ऋण दिने काम भनेको। ब्याङ्कले जति धेरै ऋण दिन्छ नि उनीहरूको आम्दानी त्यति बढ्छ नि त, किनभने उनीहरूले ब्याज लिने हो। कर्जा प्रवाह राम्रो भयो भने उनीहरूको आम्दानी बढ्छ भनेर बुझ्नुहोस्। कर्जा प्रवाह राम्रो छैन भनेपछि उनीहरूको आम्दानीमा सङ्कुचन आइरहेको छ भनेर बुझ्नुहोस् है। सर यो बेला पोर्टफोलियो कसरी म्यानेजमेन्ट गर्ने सर? साउनमा मौद्रिक नीति पोजिटिभ आउने चान्सेस बढी छ जस्तो लाग्यो। यति बेला ट्रेड भन्दा नि लङ टर्मलाई भनेर इन्भेस्टमेन्ट गर्ने 50% त इन्भेस्टमेन्ट गर्ने बेला हो है। ट्रेड त 50% गर्ने, 50%को इन्भेस्टमेन्ट त हुनु पर्यो, चलाउनु भएन ती कम्पनी खासै। अब यस्तै अचानक गुड न्युज आउँछ, किन्न नपाउने अवस्थामा त फेरि पछुतो हुन्छ। सो है लङ टर्म इन्भेस्टमेन्ट कम्पनीहरू किनेर राख्ने बेला हो यो। सकेसम्म आगामी आर्थिक वर्षमा लाभांश दिनेहरू किन्न सक्नुभयो भने अझ गजब। सर CSL लगभग 8 करोड सप्लाई छ, फन्डामेन्टल अहिले चाहिँ ठिकठाक, तपाईँले फ्युचरमा चाहिँ पोटेन्सियल देखेर रिकमेन्ड गर्नुभएको एकदम फ्युचर पोटेन्सियालिटी हो सर यसको है। तत्काल त केही पनि छैन, सप्लाई बढी छ, ट्रेडरहरू खासै किन्दैनन्, तर यसको यस अन्तर्गतका प्रोजेक्टहरू पुरा भएपछि यसको EPS बढेर आउँछ, यसको वितरण योग्य मुनाफा राम्रो देखिन्छ। यसले मेरो विचारमा यस अन्तर्गतका प्रोजेक्टहरू पुरा भइसकेपछि आगामी भनौँ न केही वर्षहरूमा चाहिँ प्रत्येक वर्ष 20-30% हिसाबले चाहिँ लाभांश दिन सक्ने क्षमता राख्छ, मैले त्यो देखेको छु है। त्यो भयो भने त यसले क्यासै दियो भने पनि राम्रो हुन्छ नि त धेरै किता जोड्नेहरूलाई त होइन। होइन विकास ब्याङ्कको पालो कहिले आउँछ सर? अब आउँछ, नआत्तिनुहोस् है, नबढेका विकास ब्याङ्कको पालो आउँदैछ, राम्रो हुनेवाला छ। बाइङ पोइन्ट अफ CIT 2000 देखि 2100 को बिचमा। सर नमस्कार, बिहानको भिडियो अलि छिटो हालिदिनु न प्लिज, अफिस जानुपर्छ हामीलाई। ओके धन्यवाद सर हजुरलाई कमेन्टको लागि। UNHPL हेरिदिनु, मैले भनिसकेँ बाई गर्न मिल्छ UNHPL। Standard chart EBL कुन मूल्यको आधारमा कम्पेयर गरौँ, दुइटै राम्रा छन्। स्ट्यान्डर्ड चार्टर बेटर होला, छिटो बढ्ने स्ट्यान्डर्ड चार्टर हुनसक्छ है, सप्लाई कम भएको कारणले। हेर्नु त कस्तो मजाले अकुमुलेसन गरेका छन् दुइटै कम्पनीहरूलाई है, SCB better होला। त्यसपछि मनोकामना लघुवित्त के होला 1204, मैले यसको बारेमा स्टार्टिङमा तपाईँहरूलाई जानकारी गराएँ, धेरैले पर्सनली पनि सोध्नु भएको थियो। सर MBJC WCC 311 छ, यसबाट निस्किँदा राम्रो हुन्छ है। एमबिजेसीमा अबको स्विङमा निस्किनुहोस्, किनभने यसको चाहिँ तपाईँको हेर्नुहोस् त 2024 को 10 महिना 29मा लकिङ खुल्दैछ, अब 320सम्म एकचोटि जाला, त्यो बेच्ने मौका हुनसक्छ। AHL 515 प्राइसमा छ, के गर्ने होला? रिएड गर्नुहोस् 500तिर। KRBL 475 पुग्न कति टाइम लाग्छ दादा भन्नुभएको छ। KRBL को कुरा गर्दा 427तिर आइहाल्यो भने रिएड गर्नुहोस्, पुग्छ तपाईँको जोनमा फेरि एकपटक है। AHL 510 को बाई छ, सेल टार्गेट मैले भने 550 600। GMFIL 419 अनि GCIL 485 को बाई छ, के गर्ने? होल्ड गर्ने मजाले, अहिलेलाई होल्ड गर्नुहोस्। NMBMF र नाडिप र RSD short टर्मको लागि लिँदा कुन ठिक भन्नुभएको छ। तपाईँले भनेका तिनैवटा कम्पनीहरूले सर्ट टर्मको लागि लिन मिल्छ, त्यसमा पनि 1 नम्बरमा नाडिप, 2 नम्बरमा NMBMF र 3 नम्बरमा RSDC रोज्छु। एउटा यो NMBMF भन्ने कम्पनी मलाई लाग्छ धेरैको नजर पुगेको छैन, स्ट्रङ त छैन होइन, तर यो चाहिँ सप्लाई कम छ यसको, 687 ठ्याक्कै सपोर्टमा आएको छ है। अब बाई गर्न मिल्ने जोनमै रहेछ, आजको दिनमा एड गर्न मिल्छ। 724 पहिलो टार्गेट, 760 दोस्रो टार्गेट बन्न जान्छ। 21,64,000 किता मात्रै सप्लाई हो। अब चाहिँ यसको यात्रा 800सम्मको बन्न सक्छ है। तपाईँले नाडिपको कुरा गर्नुभएको छ, not bad, 800को लेभलमा बाई गर्न मिल्छ। RSDC त राम्रो करेक्सन दिएको छ, यसलाई मिड टर्मसम्मको सोच्दा राम्रो है। स्विङ छिटो चाहिँ ती दुईटामा आउँछ, यो बिस्तारै बढ्छ, अलिक सप्लाई तिनीहरूको भन्दा बेसी छ। सर हजुरले SKBBL CBBL एउटा मात्र रोज्नु पर्दा SKBBL रोज्छु है, विथ रिजन भन्नुभएको छ। रिजन के छ भन्दा SKBBL र CBBL हेरौँ है। SKBBL 1 crore 14 lakh किता सप्लाई छ, 800 मूल्यमा पाइरहेको छ। फन्डामेन्टल दुइटैको राम्रो छ, 18को EPS, वितरण मुनाफा 40, 239को नेटवर्थ, NPL एउटा वाञ्छित सीमाभित्र। यो होलसेल टाइपको माइक्रो फाइनान्स हो। अब यता 818मा पाइएको छ, 28को इपिएस, वितरण मुनाफा त्यसको भन्दा चाहिँ राम्रो छ, तर यसमा अलिकति सप्लाई त्यसको भन्दा अलिकति बेसी छ होइन। सो त्यही भएर मैले चाहिँ अलिकति यो बेटर हुन्छ कि भन्ने लागेको हो, तर यो कम्पनीलाई नराम्रो चाहिँ म भन्दिनँ, दुइटै कम्पनी राम्रो छन्। एचडिएल अब के गर्दा हुन्छ भन्नुभएको छ, अबको स्विङमा निस्किने है एचडिएलबाट, अब आउला एउटा स्विङ यसमा। नमस्कार सर, एसजिआइसी को सेयर अलि किन्दा राइट सेयर खान मिल्छ? सानीमा जिआइसीको मिल्छ, अझै बुक क्लोज भएको छैन, आउने कुरा मात्रै हो। एसआइसिएल र एनआइएलमा कुन राम्रो होला भन्नुभएको छ। एनआइएल ठिक होला, यसको 25% राइट सेयरको पनि कुरा छ, तर मूल्यको आधारमा हेर्दा एसआइसिएल पनि not bad है, कम्पेरिटिभली एनआइएल ठिक होला भन्ने चाहिँ लाग्छ मलाई है त। एसएमजिसी भइसक्यो होला, एसएमजिसी 311को छ, सरी एमबिजेसी रहेछ। भिडियो लामो नै भयो, तपाईँका जिज्ञासाहरू समेट्ने प्रयासमा यति नै रह्यो आजको लागि। भोलिको लागि कुनै जिज्ञासा भयो भने कमेन्ट गर्नुहोला। ओजेल पर्सु यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।